नेपाली चलचित्रमा नायक भूवन केसीलाई ह्यान्डसम नायक भनेर चिनिन्छ। भूवनको नाम जहिले पनि महिलासँग नै बढी जोडिएको पाइन्छ। यतिसम्म कि केसीको अफेयरको चर्चाले उनलाई कहिले पिटाइ खाएको त कहिले डेटिङ गएको खबरले रङ्गीन बजार रङ्गिएको पनि पाइन्छ। भूवन केसी चलचित्र ड्रिम्सबाट निर्देशक बने। यो चलचित्रले उनलाई नवनिर्देशकको अवार्ड पनि दिलाइरहेको छ। यो चलचित्रबाट नवनायिकामा अवार्ड जितिरहेकी छन् साम्राज्ञी राज्यलक्ष्मी शाहले। उनै साम्राज्ञी काठमाडौँमा आयोजना भएको दोस्रो कामना फिल्म अवार्डमा पनि नवनायिकाको अवार्ड जितिन्। अवार्ड जितेपछि स्टेजमा पुगेकी यी सुन्दरीले धन्यवाद दिने क्रममा नायक भूवन केसीलाई जी लगाएर सम्बोधन गरिन्। साम्राज्ञीले भूवनलाई जी भनेपछि धेरैले अनौठो माने। रमाइलो कुरा त के थियो भने अन्य अवार्डमा भूवन अंकल भनेकी उनले यसपटक जी लगाइन्। आखिर भूवन केसीले साम्राज्ञीमाथि त्यस्तो के टुना लगाए जसले उनले अंकल छाडेर जी लगाउनु पर्यो? भूवनका छोरा अनमोल केसीको जोडी बनेर फिल्ममा काम गरेकी साम्राज्ञी अवार्डमा भने भूवनको जोडी बनेर पुगिन्। साम्राज्ञीले भूवनलाई अंकल नभनेर जी लगाउनुको कारण त पछि पो खुल्यो। नायक केसीले नै उनलाई जी वा सर भन्न तर अंकल नभन्न भनेका रहेछन्। साम्राज्ञीले अंकल भन्दा आफू बुढो भएको महसुस गर्दै भूवनले यसो भनेका रहेछन्। भूवनले मलाई अंकल भनेर बुढो नबना भनेपछि साम्राज्ञीले जी लगाउन थालेकी रहेछन्। वा भूवन केसीजी वा, भर्खरै आएकी साम्राज्ञीलाई पनि तपाईँले अंकल भन्न दिनु भएन है। केही हप्ता अगाडि नायिका पूजा शर्मालाई तस्बिर खिचाउने क्रममा सेक्सी पोज देऊ न भनेर आग्रह गरेका थिए भूवन केसीले। आधा खुलेको पहिरनमा पुगेकी पूजालाई सेक्सी पोज देऊ न भन्दै भूवनले चर्चा पाएका थिए।